दर्शकबिन, भर्खरै मात्रै चलचित्र विकास बोर्डले फिल्म आबाट आमा, त्यसैगरी कुमारी र उता रमिताको पिरतीको बक्स अफिस कलेक्सन सार्वजनिक गरेको छ, जुन हाम्रो प्रेडिक्सनको बराबर नै छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र रमिताको पिरतीको। सुदीप्त अधिकारीको लेखन तथा निर्देशनमा तयार भएको रोमान्स ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले आना शर्मा, धीरज मगर, समीर श्रेष्ठ, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेडियो योगी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सेरो फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा सागर लम्सालको लगानी छ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा लगभग त 96वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज बक्स अफिसमा 11औं दिनमा 8वटा सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले गत शनिबार यानि कि आफ्नो प्रदर्शनको 9 दिनमा बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार 5937वटा टिकट बिक्री गरेर 19,43,588 रुपियाँको ग्रस कमाई गरेको छ। हिजो फिल्मले दशौं दिन पनि 60-70 हजारको कमाई गर्दै हिजोसम्म लगभग त 20,10,000 हाराहारीको कमाई गरेको छ भने फिल्मले आज 11औं दिन प्राप्त गरेको 8वटा सोबाट पनि 30,000 माथिको व्यापार गर्दै सुरुवाती 11 दिनमा 20,40,000को व्यापार गरेको छ। दर्शक महानुभावहरू, 1.5 करोडको लगानीमा तयार भएको यो फिल्म समीक्षात्मक रूपमा भने सफल नै थियो, तर व्यावसायिक रूपमा भने असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको चलचित्रको संवाद लेखनमा चन्द्र पन्तलाई अमर नेउपाने र अभिमन्यु निरवीले सघाएका हुन्। फिल्मलाई भने अभिमन्यु निरवीले लेखेका हुन्। फ्यामिली ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा लगभग त 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 18औं दिनमा पनि 150वटा सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मले गत शनिबारसम्म बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार 3,10,323वटा टिकट बिक्री गरेर 8,31,87,789 रुपैयाँ 13 पैसाको ग्रस कमाई गरेको छ। यो फिल्मले हिजो महाशिवरात्रिको बिदाको दिन पनि 21,532वटा टिकट बिक्री गरेर 64,45,790 रुपैयाँ 14 पैसाको ग्रस कमाई गरेको छ। यानि कि हिजो फिल्मले 17 दिनमा बक्स अफिसमा विकास बोर्डको आँकडा अनुसार 8,96,33,579 रुपैयाँ 27 पैसाको ग्रस कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 18औं दिन चलिरहेको छ। फिल्मले आज सोमबार वर्किङ डे भएका कारणले ड्रप लिएको छ। हो दर्शक महानुभावहरू, फिल्मले बिहानीको सोमा 10% को ओभरअल अकुपेन्सी लियो भने दिउँसो 15 देखि 20 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि 25% को अकुपेन्सी लिने देखिरहेको छ। केही हलमा भने फिल्मले आज पनि 50 देखि 80% को अकुपेन्सी लिएको थियो। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब फेरि भोलि मंगलबारबाट बिहिबारसम्म हुने डिलडेमा फिल्मले दमदार कमाई गर्ने देखिन्छ। भोलि मंगलबार डिलडेमा राम्रो कमाई गर्छ, फेरि बुधबार र बिहिबार डिलडे प्लस सार्वजनिक बिदा पनि रहेको छ। फिल्मले वाइल्ड फायर मचाउने देखिन्छ। यानि कि यो चलचित्रले बक्स अफिसमा सुरुवाती 3 हप्तामै 10 करोडको आँकडा नेपालमा छुने देखिएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा अलरेडी सुपर हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कुमारीको। दिनेश राउतको निर्देशनमा विकास सुवेदीको लेखन रहेको लभ स्टोरी जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, सनम श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। भेनिस एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा महेन्द्र अधिकारीको लगानी छ। पहिलो दिन माघको 23 गते देशभरको मल्टिप्लेक्समा 161 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 11औं दिनमा पनि लगभग 18वटा सो प्राप्त गरिरहेको छ। विकास बोर्डका अनुसार यो फिल्मले आफ्नो प्रदर्शनको 9 दिनमा गत शनिबारसम्म 17,025वटा टिकट बिक्री गरेर 56,00,211 रुपैयाँ 48 पैसाको ग्रस कमाई गरेको छ। फिल्मले हिजो पनि लगभग त 1 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। यानि कि फिल्मले हिजो बक्स अफिसमा 10 दिनमा 57 लाखको कमाई गरेको छ। चलचित्रले आज रमिताको पिरती भन्दा डबल नै सोच प्राप्त गरे तापनि अकुपेन्सी भने उक्त फिल्मको भन्दा कम थियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 11औं दिन प्राप्त गरेको सोमा लगभग त 30 देखि 40 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म निर्माण गर्न पनि झन्डै 1-1.5 करोड त खर्च भएकै छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न नर्मल्ली पनि 2.5 देखि 3 करोड कमाउनै पर्यो। यो फिल्म समीक्षात्मक रूपमा सफल भए तापनि व्यावसायिक रूपमा भने असफल साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले चलचित्र आबाट आमा, रमिताको पिरती र कुमारी हेरिसक्नु भएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली सबै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि।
हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।